समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ अगाडि गएर कार्तिकेय कुमारले अगस्त्य मुनिलाई जो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ त्यही प्रसङ्ग हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। यस्तै प्रकारले ने मुनिले विरूपाक्षलाई विभिन्न शिवलिङ्गहरू, विभिन्न शिव क्षेत्रका महिमाहरूका बारेमा चाहिँ बुझाउँदै बुझाउँदै 64 लिङ्गहरूको महिमा र दर्शन गराउँदै गराउँदै उसका विभिन्न पीर व्यथाहरू पनि शान्त गराउँदै हुनुहुन्छ। यहाँ अगाडि गएर कार्तिक स्वामीले भन्नुहुन्छ, सिद्ध तीर्थे मुने स्नात्वा प्रेक्ष्य गुप्तेश्वरं द्विजा पूर्वजन्मकृतैर्पापैर्मुक्तः स्यात् ज्ञानवान् नरः। भन्नुहुन्छ, हे अगस्त्य मुनि, मानिस सिद्ध तीर्थमा स्नान गरेर गुप्तेश्वरको दर्शन गरिसकेपछि पूर्वजन्ममा गरेका पापबाट ऊ मुक्त पनि हुन्छ र ज्ञानी पनि हुन्छ भनेर यसरी गुप्तेश्वरको महिमा बताउनु भयो। त्यसपछि विरूपाक्ष जहाँ तिलेश्वर भगवान बस्नुहुन्थ्यो त्यहाँ मुकुन्द पर्वतको फेदीमा ने मुनिलाई साथमा लिएर गए। बुझ्नु है, अब कहाँ गए? मुकुन्द पर्वतको फेदीमा लिएर गए र त्यहाँ गएर मुकुन्द पर्वत स्थित तिलेश्वर गएर सभक्ति स्नान गरे। उनले तिलको शिवलिङ्ग बनाई शिवमन्त्र जपेर भगवान शिवजीको पूजा पनि गरे। पूजा गरिसकेपछि त्यहाँको महिमा जान्ने इच्छा भयो विरूपाक्षलाई र ने मुनिसँग। त्यो समयमा विरूपाक्षले सोधे, हे गुरुजी, यहाँको यो क्षेत्रको महिमा चाहिँ के हो? ने मुनि अगाडि गएर भन्नुहुन्छ, सुन्नुहोस्, आसीदाङ्गिरसोदान्त पूर्वमत्र समाययौ कुर्वन् तीर्थाटनं नून स्नात स तीर्थेषु सर्वशः। सुन्नुहोस्, अघि अङ्गिराका छोरा बृहस्पति तीर्थयात्राका क्रममा यसै तीर्थमा आउनुभएको थियो र यसै तीर्थमा आएर स्नान गर्नुभयो र यहाँ स्नान गरेर त्यो समयमा माघ शुक्ल सङ्क्रान्तिका दिन बृहस्पतिले तिलै तिलले बनेको शिवलिङ्गलाई संस्कार गरेर सभक्ति विधिपूर्वक पूजा गर्नुभएको थियो। के गर्नुभयो? पूजा गर्नुभयो। त उनले पूजा गर्दाखेरि एकदम उत्साहित बनेर पूजा गरी नै रहे, पूजैको पूजै गरे। पहिलो दिन पनि पूजे, दोस्रो दिन पनि यस्तो भयो, तेस्रो दिन भगवान शिव त्यसै शिवलिङ्गबाट आविर्भाव हुनुभयो र भन्नुभयो, हे बृहस्पति, तिम्रो मनोइच्छा मैले बुझेको छु। तिम्रो मनोइच्छा के हो त भन्दाखेरि विद्वान र बुद्धिमान बन्ने हो, होइन त? त्यसैका लागि मेरो सेवा गरेका होइनौ त तिमीले? तिमीले चाहना गरे कि भारती सरस्वती जलरूप भएर त्यहाँ आउनेछिन् र जुन ठाउँमा आउनेछिन् त्यहीँ गएर स्नान गर्नु, तिमी वाक्पटु हुनेछौ। त्यहाँ गइसकेपछि सरस्वतीको कृपा मिल्नेछ। तिमीले भृगुपुत्र शुक्रलाई श्राप दिनेछौ, पछि मेरा पूजाले शुक्र पनि मुक्त हुनेछन्। यस्ता प्रकारले भगवान भोलेनाथले आशीर्वाद दिनुभयो। यसरी उपदेश दिएर भगवान शिवजी अन्तर्धान हुने बित्तिकै त त्यहीँ छेउछाउ नदी बग्न लाग्यो एउटा। बृहस्पतिले त्यही नदीमा स्नान गर्नुभयो। स्नान गर्ने बित्तिकै भारती सरस्वती बृहस्पतिको घाँटीमा बसिन्। अरे बुझ्नु होला, अब सरस्वती कहाँ बसिन्? घाँटीमा, कण्ठमा। त्यो थाहा पाएर शुक्रले पनि भगवान शिवजीको स्तुति गरे। बृहस्पतिले त बडो विद्वान हुने ज्ञान प्राप्त गरे भगवान भोलेनाथको कृपाले, भगवान भोलेनाथले बताउनु भएको उपायले। भनेपछि म चाहिँ के कम भनेर शुक्राचार्यले भगवान शिवजीको स्तुति गर्न लागे। अब भगवान शिव नदीको एक भाग त्यहाँ त्यो समयमा रहनेछु भन्नुभयो। भगवानले के भन्नुभयो? भगवान शिवजीले नदीको एक भाग त्यहाँ रहने बताउनु भयो। भन्नुको मतलब अब यहाँनिर अलिकति थोरै बुझ्नुपर्ने कुरा छ। सरस्वती शुक्राचार्यसँग हुनुहुँदो रहेछ पहिले। जब भगवान भोलेनाथले बृहस्पतिलाई आशीर्वाद दिनुभयो नि, त शुक्राचार्यलाई छोडेर बृहस्पतिको घाँटीमा सरस्वती बस्न लाग्नु भएको रहेछ। बुझ्नुहोला, प्रसन्न भएर स्वर्गबाट आउनुभयो सरस्वती। त त्यो समयमा ब्राह्मण श्रेष्ठ शुक्राचार्यलाई छोडेर त्यहाँ आएपछि दैत्यका प्राण बनेका शुक्राचार्यलाई क्रोध आयो। बुझ्नु, क्रोध आयो, ए यी बृहस्पतिले भगवान शिवबाट आशीर्वाद पाएका हुन्, क्रोधले त मूर्छित भएछन् एकचोटि त। स्वर्गबाट उत्रन लागेका शुक्राचार्यले आकाशबाटै सरस्वतीलाई श्राप दिनका लागि भन्न थाले, अरे ए मलाई छोडेर जाने, श्राप दिन थाले। त्यो समयमा शुक्राचार्यले भन्ने त्यो समयमा के भने त भन्दा, त्यक्त्वा माम त्वं कथम यासी भारती, हे सरस्वती तिमी मलाई छोडेर कसरी जाँदैछौ? तिम्रो नाम स्थिरा हो, तिमी कसरी चञ्चल बन्न पुग्यौ? हे सरस्वती, जुन कारणले तिम्रो स्वर्गबाट झरेर बृहस्पतिको नजिक गयौ नि, त्यसै कारणले गर्दा तिमी तरल बनी आजदेखि नदी भएर बग्नेछौ, श्राप दिए। बुझ्नु है, पहिले सरस्वती तरल थिएनन् अरे, तर शुक्राचार्यले श्राप दिए, ए अब तिमी तरल भएर नदीको रूपमा बग्नेछौ भनेर श्राप दिए। श्राप सुनेपछि सरस्वती पनि रिसले भुतुक्क भइन् र शुक्राचार्यलाई पनि श्राप दिनका लागि भन्न थालिन्। त्यो समयमा सरस्वतीले भनिन्, रे रे भार्गव माम यस्मात् छपसी ह्यविवेकतः, हे शुक्राचार्य, विचारै नगरिकन तिमीले मलाई श्राप दियौ, त्यसैले तिमी पनि अहिले नै तरल पदार्थ शुक्र बन। बुझ्नु है, अब सरस्वतीले के भन्नुभयो, तिमी पनि तरल पदार्थ शुक्र बनिदिनु भनेर भनिदिनु भयो। यसरी श्राप दिएर सरस्वती तरल पदार्थ अर्थात् जलरूपा बन्न पुगिन् र कुण्डबाट स्वच्छ जल निस्किन लाग्यो। अब जहाँ कुण्ड थियो त्यहाँ चाहिँ अब बृहस्पति गुरु पनि हुनुहुन्थ्यो, त्यहीँ चाहिँ उहाँले स्नान गर्दै हुनु अथवा त्यहीँनिर आफू बस्नुभएको थियो, त्यहीँनिर चाहिँ सरस्वती प्रकट हुनुभएको थियो। अब त्यहीँनिर कुण्ड बन्यो, त्यही कुण्डबाट सरस्वती नदी बग्न थालिन्, उनी नदीको रूपमा बगिन्। यहाँ भन्नुहुन्छ नेमुनि, हे विरूपाक्ष, त्यसपछि शुक्राचार्य पनि तरल भएर तुरुन्तै नदको रूप लिएर कुण्डबाट बगे। अनि शुक्राचार्यले त्यो श्राप हटाउनका लागि शरीर कपाएर तुरुन्तै भक्तिपूर्वक रुद्रको स्मरण गरे। अरे भगवान शङ्करलाई भक्तिपूर्वक सम्झिएको हुनाले उहाँको कृपाले गर्दा एक अंश त्यहाँ छोडेर शुक्राचार्य तुरुन्तै स्वर्गतिर जानुभयो। बुझ्नुभयो, अब शुक्राचार्यले एक अंश त्यहीँ छोडिदिनु भयो र आफू चाहिँ जानुभयो स्वर्गतिर, भगवानको कृपा भयो। यहाँ भन्नुहुन्छ नेमुनि, हे विरूपाक्ष, त्यसपछि सरस्वतीलाई तरल बनेको देखेर बृहस्पति अत्यन्त दुखित हुनुभयो। बृहस्पतिले काँध झुकाएर तीन किसिमका भक्तिद्वारा सरस्वतीलाई प्रसन्न तुल्याए अरे। आठै अङ्ग र शिरले प्रणाम गरे, बारम्बार परिक्रमा पनि गर्दा भए। यसरी भनिएको छ। बृहस्पतिले त्यो समयमा स्तुति गर्दा भन्नुभयो, ओम नमो जलरूपिण्यै सरस्वत्यै नमो नमः। जलको रूप लिनेलाई नमस्कार छ, सरस्वतीलाई नमस्कार छ। यस्ता प्रकारले स्तुति गर्नुभयो बृहस्पतिले र भन्नुभयो, मलाई वाणी रूपी ऐश्वर्य दिनुहोस्, मेरो कण्ठमा आजदेखि तपाईँ स्थिर भएर रहनुहोस्, म हजुरको कृपाले वाणीको अधिपति बन्न सकौँ। जलरूपा सरस्वतीलाई देखेर दुखित हुँदै बृहस्पति उनको नजिकै गएर दायाँ हातको खोचोले सरस्वती नदीको जल एकपटक पिए अरे। बुझ्नु, त्यो नदीको जल पिउने बित्तिकै बृहस्पति राम्रा कवि भए, सम्पूर्ण शास्त्र रूपी निधिका ज्ञाता बन्न पुगे, अघि जस्तै भए। फेरि बृहस्पतिले आकाशमा रहेका रिसाहा शुक्राचार्यलाई देखेर उनलाई श्राप दिए, हे शुक्राचार्य, मेरा अगाडि नै सरस्वतीलाई जलरूपा बनाइदियौ होइन तिमीले, त्यसैले तिमीलाई आजदेखि गर्भमा वास गर्नु परोस्, वीर्य बन्नु परोस्। कसले भनिदिनु भयो? बृहस्पति गुरुले शुक्राचार्यलाई के भनिदिनु भयो? आजदेखि तिमी चाहिँ पुरुषहरूमा, अब पुरुषहरूमा वीर्यको रूपमा रहन परोस् भनेर यस्ता प्रकारले श्राप दिनुभयो। तरल पदार्थ बन्नु परोस्, त्यो रूपमा रहन परोस्। त्यसै श्रापले गर्दा भगवान श्री महादेवको अङ्गबाट फेरि शुक्राचार्यले जन्मनु पर्यो। बुझ्नु, त्यसैले दैत्यद्वारा पूजित उनलाई शुक्र भनियो अरे। बुझ्नु होला, त्यसरी भनिएको छ, उनी त्यही भएर शुक्र भएका हुन्। बृहस्पतिले फेरि स्नान गरेर भगवान शङ्करको पूजा गर्नुभयो र सरस्वती जल भएको कथा उहाँको अगाडि भगवान शिवजीलाई निवेदन गर्नुभयो। त्यो सबै कुरा बुझेका तिलेश्वर भगवानले बृहस्पतिसँग भन्नुभयो, हे बृहस्पति, सरस्वतीको श्राप कसरी अन्त्य हुन्छ सुन, म बताउँछु। दिव्य एक वर्षसम्म तरल पदार्थ भएर सरस्वती यसै ठाउँमा बस्छिन्। त्यस पछाडि उनको एक अंश मात्र यहाँ रहनेछ। अरू अंशले युक्त भएकी सरस्वती विष्णुकी प्रियतमा भएर रहनेछन्, चिन्ता लिनु पर्दैन। उनी मनोवती नदीको सङ्गममा स्वभावले मात्र एक अङ्ग भएर बस्नेछिन्। त्यसपछि तिनी सधैँ विष्णुकी प्रियतमा बन्नेछिन्, यसमा शङ्का छैन।
आफ्नो इच्छा अनुसार स्वर्गमा जाऊ, त्यहाँ देवताहरूलाई राम्रोसित पालन गर। ती देवताहरूले तिमीलाई वचनहरूका स्वामी अर्थात् गुरु भनेर सधैँ पूजा गर्नेछन्। नेमुनिले यसरी भन्नुभयो। त्यसपछि बृहस्पति स्वर्गतिर जानुभयो। भनेको नेमुनिले यो कसलाई भन्दै हुनुहुन्छ? विरूपाक्षलाई भन्दै हुनुहुन्छ नि त, बुझ्नु होला। अब त्यस पछाडि बृहस्पति स्वर्गतिर जानुभयो। एक वर्ष बितिसकेपछि ती सरस्वती मनोवतीको सङ्गममा स्वभावले उनकै अङ्ग भएर बस्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। भन्नुहुन्छ यहाँ, हे विरूपाक्ष, त्यसै समयदेखि मनोवतीको सङ्गममा रहेको सबै तीर्थभन्दा पनि उत्तम यो तीर्थ मनः श्री तीर्थ भनेर प्रसिद्ध भएको हो भन्नुहुन्छ। नेमुनिले भन्दै हुनुहुन्छ, हे विरूपाक्ष, त्यस सरस्वती कुण्डबाट 20 हात उत्तरतिर मनःश्री नाम गरेको ठुलो तीर्थ छ। जसले यस कुण्डमा गएर पानी पिउँछ त्यो व्यक्ति सम्पूर्ण पापबाट मुक्त हुन्छ। यस्तै प्रकारले जनताबाट बृहस्पति जस्तै ऊ सम्मानित हुन पुग्छ। त्यहाँ स्नान गर्नाले मात्रै पनि इच्छा लागेको कामना अवश्यमेव पूर्ण हुन्छ, चिताएका कुराहरू पुरा हुन्छन् अवश्यमेव। जसले भक्तिपूर्वक तिमीमा आएर स्नान गर्छ उसलाई सम्पूर्ण कुराहरू प्राप्ति हुन्छ। जुन विद्वानले यस तीर्थमा स्नान गरेर शिवलिङ्गको पूजा गर्छ त्यो व्यक्ति जन्मभरि गरेका पापबाट मुक्त हुन्छ र ऊ शिवलोक जान्छ। त यहाँ भन्नुहुन्छ, काशीमा स्नान गर्दा लाग्ने जति पनि, भनेको काशीमा स्नान गर्दा लाग्ने जति पनि पाप तथा धर्महरू छन् नि, त धर्म पनि छ पाप पनि छ, त धर्म र पाप त सँगसँगै छ। त त्यसको 10 गुणा बढी पाप र धर्म मानिसले यहाँ पाउँछन्। धर्म कमाउन चाहे धर्म पनि पाउँछन्, पाप कमाउन चाहे पाप पनि पाउँछन्। त्रेतायुगको केही समय बाँकी रहेको बेलादेखि कलियुगको प्रारम्भसम्म पृथ्वीको यस दिशामा देवता, ऋषि र तीर्थहरू आएर बडो गौरवका साथ बसेका थिए। यो क्षेत्र त्यसै समयदेखि अहिलेसम्म अत्यन्त गौरवशाली बनेको छ। यहाँ आएर कुनै पनि वन डुलुवा आदिवासी मुक्त भएको छ त्यो कुरा म बताउँछु। यहाँ आएर मात्रै पनि कोही आदिवासीलाई मुक्ति मिलेको छ त्यो कुरा सुन। हे ब्राह्मण, हे विरूपाक्ष, अघि नै उलुक नाम गरेका एकजना म्लेच्छ थिए। के थिए? आसीन म्लेच्छ पुरा विप्र उलुको नाम विश्रुत। पूर्वजन्ममा आमामाथि गरेको अपराधले गर्दा त्यो गिद्धको जस्तो मुख लिएर जन्मियो। मकर सङ्क्रान्तिका दिन फल तथा कन्दमूलको खोजी गर्दै गर्दै त्यो म्लेच्छ यसै ठाउँमा आइपुग्यो। हे विरूपाक्ष, ऋषिहरूले शिवलिङ्गलाई पूजा गरेको देखेर ऊ अत्यन्त प्रसन्न भयो। मकर सङ्क्रान्तिका दिन उसले रुद्रकुण्डमा स्नान पनि गर्यो। त्यस कुण्डको जल र फलफुल तथा पूजा सामग्री लिएर त्यस म्लेच्छले बत्ती बाल्दै जागराम बसेर भगवान शिवजीको पूजा पनि गर्यो। बत्ती बालिरहेको थियो, शिव शिव भनेर त्यो म्लेच्छ जागा अवस्थामा रहेको थियो। त्यसै बेला भगवान शिवजीका दूतहरू टुप्लुक्क त्यहाँ आइपुगे। शिवलिङ्गको स्पर्श गरेका पुण्य, त्यहाँ गरेको स्नान र भगवान शिवजीको पूजाले गर्दा उनीहरूले त्यस म्लेच्छलाई त्यसै यानमा राखेर उत्तम भगवान शिवजीको लोकमा लिएर गए। त म्लेच्छलाई अद्भुत यानमा राखेर आकाशतिर लगेपछि मुनिहरूले त्यसलाई साधु साधु भनेर धन्यवाद दिए। हे विरूपाक्ष, अब तिमी यहाँबाट पश्चिमतिर 800 हात पर जाऊ, जहाँ चम्पकेश्वर भगवान श्री महादेव बस्नुभएको छ। त्यस तीर्थमा स्नान गरेर चम्पकेश्वर महादेवको पूजा गर। तिमीले अघि गरेका सम्पूर्ण पापहरू अवश्यमेव नाश गर्नेछौ। त्यति गर्यौ भने तिम्रा नाश हुनेछन् पापहरू। हे ब्राह्मण, मेरो भनाइ सुनेर सावधान भई तिमी पर्वतखण्डको फेदीतिर मसँगै हिँड, म पनि जान्छु बरु, ल हिँड। यहाँनिर कार्तिक स्वामी भन्नुहुन्छ, ततः सरस्वती कुण्डे पित्वा जलम विरूपदृक। त्यसपछि विरूपाक्षले सरस्वती कुण्डको जल पान गरे, पापबाट मुक्त पनि भए। त्यति पान गर्ने बित्तिकै मुक्त पापबाट भई शिवलिङ्गको पूजा गरेकाले उनको वाक सिद्धि पनि भयो। जसरी सत्कथा सुनेर सज्जन अति आनन्दित हुन्छन्, त्यसरी नै त्यस कुण्डको महात्म्य बताउने नेमुनिको वचन सुनेर विरूपाक्ष पनि अत्यन्त प्रसन्न भइरहेका छन्। यहाँ भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि विरूपाक्ष नेमुनिलाई साथमा लिई 800 हात पर पश्चिम दिशामा जहाँ भगवान शङ्कर बस्नुहुन्थ्यो त्यसै ठाउँमा गए। ती ब्राह्मणले सरस्वती कुण्डमा स्नान गरेर माघ कृष्ण द्वादशीका दिन भक्तिपूर्वक चम्पकेश्वर भगवान श्री महादेवको पूजा गरे।
विरूपाक्ष प्रसन्न भई बत्ती बालेर जति जागराम बसे त्यस समयसम्म उनले ने मुनिसँग अथवा ने मुनिसित त्यस शिवलिङ्गको उत्पत्तिको कथा र महात्म्यको बारेमा सोधे। विरूपाक्षले सोधे, हे सर्वज्ञ, हे ऋषि श्रेष्ठ, यस शिवलिङ्गको उत्पत्ति कसरी भयो? यस लिङ्गको महत्त्व के छ? यस लिङ्गलाई कसले प्रकाशित गर्यो? पहिले यसको आराधना कसले गरेको थियो र के फल पायो? यो सबै कुरा बताइदिनुहोस्। यति भनिसकेपछि ने मुनि भन्नुहुन्छ, आसीत कृतयुगे विप्रो मुनि मनुर्नाम महातपः। सुन्नुहोस् हे सर्वज्ञ ऋषि श्रेष्ठ, यस शिवलिङ्गको उत्पत्ति कसरी भयो भन्ने कुरामा म बताउँछु। यस शिवलिङ्गको के महत्त्व छ? यस शिवलिङ्गलाई कसले प्रकाशित गर्यो? पहिले यसको आराधना कसले गर्यो र के फल प्राप्त गर्यो? अब यी सबै कुराहरू म बताउँछु। हे ब्राह्मण, सत्ययुगमा मनु नाम गरेका महातपस्वी एकजना ब्राह्मण थिए। पूर्वजन्मको कर्मले गर्दा उनी अज्ञानी भए। ती मनुले प्रतिपदाको दिन झुक्किएर गुरुबाट पढेकाले, त्यसै दोषले गर्दा अर्को जन्ममा पढ्न लाग्दा उनले विद्या बिर्सिए। त यहाँ धेरै कुराहरू छन्, झुकिएर अथवा झुक्क्याएर गुरुको आज्ञा बेगर भन्ने कुराहरू हुन्छन्। त्यसैले गुरुको आज्ञा अनुसार नै हामीले गरेका कर्महरू सिद्धि पनि हुन्छन् भनेर अब भनिएको छ। अब यसमा कतिपय मान्नु नमान्नु त्यो आफ्नो ठाउँको कुरा भयो। हेर्नु, धेरै कुराहरू छन्। त बृहस्पतिको निर्देशन अनुसार ती मुनि यसै ठाउँमा आएर प्रसन्नतापूर्वक सरस्वती महाकुण्डमा स्नान गरे र स्नान गरेर कुण्डको जल पनि पिए। त्यहाँको जल पिउने बित्तिकै पूर्व जन्ममा पढेको तर यस जन्ममा साक्षात्कार नभएको विद्या र 64 कलालाई उनले सम्झिए। भक्तवत्सल भगवानको जय। त्यसपछि उनले विभिन्न पूजा सामग्रीद्वारा तिलेश्वर भगवानको पूजा पनि गरे। आफ्नो उद्धारका लागि उनले भक्तिपूर्वक वरदान मागे। हे विरूपाक्ष, भगवान तिलेश्वरले उनको भक्ति, ज्ञान र आराधनाबाट सन्तुष्ट भएर शरीरको तेज देखाउँदै उनलाई भन्नुभयो। त्यो समयमा तिलेश्वर भगवान भन्नुहुन्छ। तिलेश्वर भएर को बस्नु भएको छ? भगवान शिवजी बस्नु भएको छ। भन्नुभयो, भो मनोस्तो हि वारुण्याम दिशि सरस्वती तटे। यस ठाउँबाट पश्चिम दिशामा रहेको सरस्वती नदीको तटमा बसेर भक्तिपूर्वक मेरो आराधना गर। यसबाट तिमीले मोक्ष प्राप्त गर्नेछौ। के मोक्ष? त्यो समयमा ने मुनिले भन्नुभयो, हे विरूपाक्ष, यति भनेर भगवानको व्यक्त रूप शिवलिङ्गमा अन्तर्धान भयो। भगवानको त्यो रूप अन्तर्धान भयो। त्यसपछि प्रसन्न हुँदै मनु यस ठाउँमा आए। त्यसपछि उनी सरस्वती नदीमा स्नान गर्नका लागि गएर स्नान गरी चाँपको रुखमुनि गएर बसे। उनले चाँपका फुलहरूद्वारा भक्तिपूर्वक चम्पकेश्वर भगवान श्री महादेवको आराधना पनि गरे। दिव्य एक वर्षसम्म त्यस भगवान शङ्करको मन्त्र जप्दै उनले चाँपका फुलहरू चढाएर भगवान श्री महादेवको आराधना पूजा गर्दा भए। वैशाख पूर्णिमाको दिन अपराह्नको समयमा पूजा सकिएपछि चाँपका फुलहरूले सञ्चयबाट अथवा फुलहरूको चाँपका फुलहरूको सञ्चयबाट चाँपका फुलहरूले शिवलिङ्गको त्यो समयमा सेवा भयो र त्यसै समयमा शिवलिङ्गको प्रादुर्भाव पनि भयो। मनुले चाँपको रुखको नजिकै अगाडि शिवलिङ्गलाई देखे। उनले प्रसन्न भएर चाँपका फुलहरूले त्यस शिवलिङ्गको पूजा गरेर भक्तिपूर्वक स्तुति पनि गरे। हे विरूपाक्ष, मनुले शिवलिङ्गलाई बारम्बार परिक्रमा गरेर प्रसन्न तुल्याए अनि तिनै किसिमका भक्तिद्वारा आठै अङ्ग झुकाएर उनले नमस्कार पनि गरे। त्यस्तै प्रकारले त्यस पछाडि त्यस शिवलिङ्गबाट तीन आँखा भएका त्रिशूलधारी भगवान शङ्कर प्रकट हुनुभयो। जय बोलौँ भोलेनाथको जय। र आफ्नो भक्तलाई वरदान दिन शुभ वाक्य बोल्नुभयो। त्यो समयमा चम्पकेश्वरले भन्नुभयो, म माथि भक्ति राख्ने हे मनु, तिमीलाई म वरदान दिन्छु, सुन, आजदेखि तिमी चिरञ्जीवी भयौ, तिमी स्वारोचिष नाम गरेका मनु हुनेछौ। तिमीले मलाई नित्य चाँपका फुलले पूजा गरेकाले तिमी धेरै समयसम्म इच्छा लागेका सुखभोग गरेर बस्न पाउनेछौ। हे मनु, भक्तहरूले पनि मलाई चम्पकेश्वर भनेर भन्नेछन्। अब तिमी स्वर्ग गएर इच्छानुसारको भोग गर। मेरो भक्त तिमीलाई स्वर्गमा देवताहरूले प्रसाद स्वरूप प्रणाम गर्नेछन् अथवा सादर प्रणाम गरेर स्वागत गर्नेछन्। त यस्तै प्रकारले अब यहाँनिर अगाडि गएर ने मुनि भन्नुहुन्छ, इत्युक्त्वान्तर्दधे लिङ्गं चाञ्जसा शङ्करं द्विजा। हे विरूपाक्ष, यति भनेर भगवान शङ्कर तुरुन्त शिवलिङ्गमा अन्तर्धान हुनुभयो। भगवान शङ्कर अन्तर्धान भएपछि मनु पनि स्वर्गतिर गए। केही समय पछाडि भोकले पीडित भएको विशङ्कु नाम गरेको एउटा म्लेच्छ एक्लै शिकार खेल्दै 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 त्यहीँ आइपुग्यो। धेरै गुफाहरू चहार्दै पहाडहरू नाग्दै अत्यन्त भोकाएको त्यो म्लेच्छ यसै ठाउँमा आइपुग्यो। त्यस म्लेच्छले त्यहाँ चापको जङ्गलमा चरेर पानी पिउँदै गरेको एउटा मृगलाई देख्यो। त्यो म्लेच्छ धनुषमा बलियोसित बाण चढाएर आनन्दपूर्वक चरिरहेको त्यस मृगलाई प्रहार गर्नका लागि तयार भयो। धनुषबाट आएको आवाज सुनेर आश्चर्य मान्दै त्यस मृगले झस्केर यताउता हेर्न लाग्यो। आफूलाई पक्रन आएको म्लेच्छलाई देखेर चञ्चल आँखा तुल्याउँदै त्यो मृग डरले चापको रुख मुनिबाट भाग्यो। त्यसपछि ऊ यस शिवलिङ्गलाई स्पर्श गर्दै झाडीभित्र लुकेर बस्यो। त्यसपछि त्यस म्लेच्छले मृगलाई लक्ष्य गरेर बाण हान्यो। मृगले त्यो समयमा भनेको बाणले मृगको रगत पिउन लाग्यो। अब गएर त्यो बाण लाग्यो र त्यस्तो भयो र अङ्ग छेडेर पृथ्वीभित्र दबिएछ। त्यो मृगलाई छेडेर त्यो बाण प्राण गएको त्यो मृग यसै शिवलिङ्गको नजिकैबाट भुइँमा पछारियो। त्यसपछि त्यस मृगलाई लिन आकाशबाट यान लिएर भगवान शिवजीका गण ओर्लिए। मृग शरीर छोडेपछि त्यस मृगको शरीर दिव्य भयो र दूतहरूले त्यसलाई यानमा राखेर आकाश मार्गबाट भगवान शिवजीको लोकमा लगे। त्यसपछि मृगको त्यस्तो रूप, यान र शिवजीका दूतहरूको क्रियाकलाप देखेर त्यो म्लेच्छ बडो उत्सुकताका साथ ती सबै क्रियाकलाप हेर्न लाग्यो। अब त्यसपछि आज यो कस्तो घटना भयो भन्दै आश्चर्यचकित भएको उसले सरस्वतीको जललाई स्पर्श गरेपछि त्यो घटनाको सबै रहस्य बुझ्यो। विशङ्कु त्यो घटना देखेर ज्ञानी र अब विरक्त भए। सबै कुरा थाहा पाएपछि विरक्त भए। त्यसपछि उसले मैले आज यो कस्तो कर्म गरेँ भन्दै अत्यन्त चिन्तित भयो। विरक्त भएको उसले त्यो ठाउँमा धनुष फ्याँकेर दौडियो। त्यसपछि उसले यस शिवलिङ्गलाई चाहिँ आफूले आलिङ्गन गर्यो र आलिङ्गन गरेर शिरले प्रणाम गर्न लाग्यो। वनका कन्दमूल फल खाई विरक्त भएको यसले शिवलिङ्गको पूजा गर्यो। केही समय पछाडि त्यसको मृत्यु भयो अनि फाल्गुन कृष्ण चतुर्दशीका दिन भगवान शिवजीका गणहरू यहाँ आएर त्यसलाई यानमा राखेर शिवलोकतिर लगे। मृत्यु पछाडि यस शिवलिङ्गको स्पर्श मात्र गरेको पुण्यको प्रभावले गर्दा त्यो म्लेच्छ प्रमथ गण हुन पायो। त भगवान शिवजीका गणहरूमा अग्रगणी यो गण पनि भयो। विरूपाक्षले अगाडि गएर सोधे, हे मुनिश्रेष्ठ, तपाईँले भनेको कुरा मेरो हृदयमा आश्चर्य पैदा भइरहेको छ, मेरो हृदयले आश्चर्य पैदा गरिरहेको छ हजुरको कुरा सुनेर। प्राणीहरूमा मृगको चरित्र अचम्म किसिमको छ। धर्मै नगरिकन मृगको शरीरलाई छोडेर त्यस मृगले दिव्य शरीर कसरी प्राप्त गर्यो? हे प्रभु, यो कुरा मलाई बताइहाल्नुहोस्। ने मुनि भन्नुहुन्छ, नृतनुं प्राप्य राजसौ भूत्वापि मेदिनीपति। सुन्नुहोस्, यसले अघि मनुष्य जन्म पाएर पृथ्वीको स्वामी भए पनि पशुपतिको दर्शन गरेको थिएन, बुझ्नुहोला। अब यो मृगले आफूले मनुष्य भएको थियो पूर्वजन्ममा त, तर उसले त्यो समयमा पशुपतिनाथको एकचोटि पनि दर्शन गरेको थिएन जीवनमा। धर्मकेतु नाम गरेको त्यस राजाले धेरै दान पनि दिए पनि भगवान शङ्करको दर्शन नगरेको हुनाले पशुको योनिमा ऊ जन्म भयो, जन्मियो। त त्यस शिवलिङ्गको स्पर्शबाट पैदा भएको पुण्यले गर्दा एक मन्वन्तरपछि पशुपतिको दर्शन पाएर त्यो स्वर्ग लोक जान पाएको हो। हे विरूपाक्ष, धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थको भोग गरेर यो पृथ्वीको अब राजा पनि हुनेछ पछि, त्यस पछाडि यसको मुक्ति पनि हुनेछ, यसमा शङ्का छैन। जसले पूर्णिमामा सरस्वती नदीमा स्नान गरेर विभिन्न पूजा सामग्रीले यस शिवलिङ्गको पूजा गर्छ, त्यसको पुण्य फल कसैले बताउँछ अथवा सुन्दछ भने पूर्णिमामा पूजा गर्ने व्यक्ति पूर्वजन्मका सम्पूर्ण पापबाट मुक्त हुन्छ र सम्पूर्ण यज्ञ गरेको फल उसले प्राप्त गर्दछ र प्राप्त गरेर सम्मान पनि पाउँछ, रुद्रलोकमा ऊ बस्न पाउँछ। भक्तवत्सल भगवानको जय। यहाँ भन्नुहुन्छ, हे विरूपाक्ष, तिमी अब यहाँबाट पश्चिमतर्फ 3000 धनु अर्थात् 12,000 हात पर धेरै पुण्यको फल दिने रामेश्वर महालिङ्ग रहेको ठाउँमा जाऊ।
तिमी त्यस तीर्थमा स्नान गरेर रामेश्वर महादेवको पूजा गर, त्यस पछाडि तिमीले आफ्नो इच्छाअनुसारको असल वरदानलाई प्राप्त गर्न सक्नेछौ। कार्तिक स्वामी भन्नुहुन्छ, त्यसपछि माघ कृष्ण त्रयोदशीका दिन विरूपाक्षले प्रभात तीर्थमा आनन्दसित स्नान गर्यो र भक्तिपूर्वक विभिन्न पूजा सामग्रीहरूले रामेश्वर भगवानको पूजा पनि गर्यो। रातमा जागरण बसेर उनले तीर्थ तथा विशेष गरी त्यस शिवलिङ्गको महात्म्य ने मुनिसँग सोधे। विरूपाक्षले भने, हे मुनिश्रेष्ठ, म हजुरबाट यो तीर्थ रामेश्वर शिवलिङ्गको महात्म्य सुन्न चाहन्छु। यो शिवलिङ्गको उत्पत्ति कसरी भयो अथवा रामेश्वरको, यसलाई रामेश्वर किन भनियो, अघि कसले यहाँ वर पायो, मलाई यो सबै बताउनुहोस् त। नेमुनिले यो प्रश्न सुनिसकेपछि भन्नुहुन्छ, हे बाबु, अघि क्षत्रिय जातिको मूल नै सखा पार्ने जमदग्निका परशुराम नामका वीर छोरा थिए। कुनै समयमा भनेको दुष्ट क्षत्रियहरू शासक थिए, त्यतिखेर राजा थिए, उनीहरूको चाहिँ सर्वनाश गर्नुभएको थियो परशुरामले। कुनै राजाले आफ्नो बाबुलाई कारणवश मारेपछि विरक्त भएका ती वीर घरबाट निस्किए। तीर्थयात्राको क्रममा पृथ्वी घुम्दा बृहस्पतिको मुखबाट निस्किएका कुरा सुनेर उदास भएका ती परशुराम यही बाक्लो जङ्गल भएको ठाउँमा आए। जमदग्नि ऋषिका पुत्र परशुरामले श्रेष्ठ प्रभावती र सरस्वती नदीको यसै सङ्गममा स्नान गरे। पितालाई मार्ने व्यक्तिको वैर शुद्धिको कामना गरी सम्पूर्ण क्षत्रियलाई नाश गर्न सकौँ भन्ने सङ्कल्प गर्दै उनले यस तीर्थमा स्नान पनि गर्दा भए। भक्तवत्सल भगवानको जय। हे अगस्त्य मुनि, त्यसपछि दृढ भई परशुरामले मनमा नै भगवान शिवजीको मन्त्र जप गरे। त्यसको 6 महिनाभित्रै उनको अगाडि शिवलिङ्ग प्रकट भयो र माघ कृष्ण चतुर्दशीको मध्यरातमा पूजा सामग्री लिएर पूजा गरिरहेका परशुरामले आफ्नो अगाडि शिवलिङ्गलाई देखेर भक्तिपूर्वक नमस्कार गरे। त्यसपछि प्रसन्न हुँदै रोमाञ्चित भएर उनले भक्तिपूर्वक बारम्बार भगवान शिवजीको परिक्रमा गरे। ब्रह्म मुहूर्त भएपछि डरलाग्दो भैरवको स्वरूप लिएर भगवान शङ्कर उनको अगाडि प्रकट हुनुभयो। त्यसपछि भगवानले भन्नुभयो, हे ब्राह्मण भनेर गम्भीर वचनका साथमा उनलाई भन्नुभयो। त्यो समयमा तपसा चैव ते भक्त्या वीरेण चरितेन वै। हे परशुराम, तिम्रो तपस्या भक्ति र वीर चरित्रबाट म प्रसन्न भएको छु, त्यसैले दिनै नहुने वर पनि म तिमीलाई दिन्छु। हे परशुराम, अब तिमीले चाहेको वरदान मसित माग, तिम्रो मनमा लागेको जे छ त्यो सबै म वरदानको रूपमा दिन्छु। परशुरामजीले भन्नुभयो, हे भगवान, सम्पूर्ण प्राणीको इच्छा अनुरूप फल दिन सक्ने हे रुद्र, हजुरलाई बारम्बार नमस्कार छ। त सम्पूर्ण प्राणीको हृदयको कुरा जान्ने, कहिल्यै नजन्मने सर्वज्ञ हजुरलाई बारम्बार नमस्कार छ। यस्तै प्रकारले लामो तरिकाले स्तुति गर्नुभयो। परशुराम नाम गरेको म पिताको निधनले विरक्त भएर पृथ्वी घुम्दै दैव संयोगले यहाँ आइपुगेको छु। पूर्वजन्मको कर्म तथा हजुरको कृपाले गर्दा मैले योगीहरूले पनि प्राप्त गर्न नसक्ने हजुरको दर्शन पाएँ, यसमा कुनै पनि शङ्का छँदै छैन। हे भगवान, क्षत्रियहरूले अपमान गरी मेरा ब्राह्मण पितालाई मारे, त्यस दुःखबाट म डढेको छु। अब मलाई त्यस दुःखबाट छुटाइदिनुहोस्। हे प्रभु, वैर भावना नहुँदा पनि द्वेष गरी मेरा पितालाई मारियो। हजुरको अनुग्रहबाट म त्यो वैर साधना गर्न चाहन्छु। जसले छोरो भएर बाबुको बैरीसँग वैर साधना गर्दैन भने नि त्यो त नरकमा जान्छ नि त। त्यो कोही चाहिँ कातर व्यक्ति हो, दुर्जन हो, त्यसको जीवनलाई धिक्कार छ। बारम्बार पापले युक्त भएको त्यस्तो व्यक्तिलाई लोकले निन्दा गर्दछन्। त्यसैले छल गरेर भए पनि बाबुको हत्यारालाई मार्नै पर्दछ। हे शङ्कर, यदि वैर साधना गर्ने हो भने लोकमा प्रतिष्ठा बढ्दछ। म निश्चय नै हजुरको अनुग्रहबाट वैर साधना गर्न समर्थ हुनेछु। हे महादेव, हजुरको कृपा प्राप्त गरी वरदान पाएँ भने म निश्चय नै सम्पूर्ण पृथ्वीलाई क्षत्रियविहीन बनाउनेछु। भन्नुको मतलब दुष्ट क्षत्रिय है, जसले आफ्ना पिताको हत्या गरेका थिए नि त, बुझ्नुहोला तिनै हत्याराहरू। हे प्रभु, फेरि शुद्ध ठाउँमा रहने शुद्ध भाव भएका क्षत्रियको कुरा होइन नि, दुष्ट त्यतिखेर शासक जो थिए नि, शासक क्षत्रियहरू खालि खराब कर्म मात्रै गर्ने हो, तिनीहरूको चाहिँ म वध गरिदिन्छु भन्नुभयो यहाँ। हे प्रभु, एउटा क्षत्रियले मेरो पिताको हत्या गरेको हुनाले हजुर ममाथि अनुग्रह गर्नुहुन्छ भने मैले चाहेको वरदान दिनुहोस्। म यही वरदान माग्न चाहन्छु, यसबाहेक मलाई अरू कुनै पनि कुराको कुनै पनि इच्छा छँदा पनि छैन हे प्रभु। यति भनिसकेपछि भगवान शङ्करले भन्नुभयो, एवमस्तु च कामं ते यते मनसि विद्यते। हे परशुराम, तिम्रो मनमा जे इच्छा छ त्यो त्यही होस्। वरदान मैले दिएँ, अवश्य नै तिमीले यस पृथ्वीलाई दुष्ट राजा, दुष्ट क्षत्रिय राजा रहित तिमीले बनाइदिनेछौ। हे महावीर, पिताको वैर साधनामा तिमीले विजय प्राप्त गर्नेछौ। हे परशुराम, तिमी जाऊ, सधैँ मेरो भक्त बन भनेर भगवानले आशीर्वाद दिनुभयो। ने मुनि भन्नुहुन्छ अगाडि गएर, इत्युक्त्वा भैरवो लिङ्गे तिरोदधे विरूपदृक। यदि भनेर भैरव रूप भगवान शङ्कर स्वकीय कान्तिले दशै दिशालाई उज्यालो तुल्याउँदै त्यसै शिवलिङ्गमा अन्तर्धान हुनुभयो। परशुराम पनि भगवान शङ्करबाट आफूले चाहे जस्तो वरदान प्राप्त गरेर प्रसन्न हुँदै तुरुन्त मध्य प्रदेशतिर लाग्नुभयो। भगवान शङ्करको अनुग्रहबाट जमदग्नि ऋषिका छोरा परशुरामले पितृहत्याको आवेगले पृथ्वीलाई 21 पल्टसम्म घुमेर सम्पूर्ण दुष्ट जो खराब क्षत्रिय राजाहरू थिए उनीहरूलाई मारिदिनु भयो र पहाडहरूले युक्त भएको पृथ्वी क्षत्रिय रहित ती दुष्ट क्षत्रियहरू रहित बनाइदिनु भयो। परशुरामद्वारा मारिएका राजाका स्त्रीहरू ज्यादै नै रुन कराउन थाले। यसरी यस रामेश्वर शिवलिङ्गको चाहिँ उत्पत्ति भएको हो। हे विरूपाक्ष, प्रभातीर्थ र यस शिवलिङ्गको महात्म्य म फेरि बताउँछु, सुन। अघि वज्रनाभकी बहिनी र बलि दैत्यकी अत्यन्त प्यारी सिन्जी नाम गरेकी अविवाहिता छोरी थिइन्। उनले नारदको मुखबाट यस तीर्थको वैशिष्ट्य सुनेपछि प्रसन्न हुँदै सखीहरूका साथमा विभिन्न सामग्रीहरू लिएर स्नान गर्नका लागि आएर तीर्थमा आएर स्नान पनि गरे। अन्तपुरमा बसेको हुनाले सिंही जस्तो उनमा तेज थियो। त्यसैले त्यस्तो तेजको कामना गरी उनले विभिन्न सामग्रीहरूद्वारा भक्तिपूर्वक तीर्थको पूजा गरेर त्यहाँ स्नान गरिन्। आफ्नो शरीर कान्ति र सौन्दर्यले युक्त होस् र कामदेव जस्तो पति पाइयोस् भन्ने इच्छा हृदयमा राखेर उनले स्नान गरिन्। त्यहाँ सिन्जीले स्नान गरेको हुनाले प्रसन्न भएकी प्रभा नाम गरेकी देवी जलको बीचबाट प्रकट भइन् र तिनलाई शुभ वचन बोल्न थालिन्। त्यो समयमा सिन्जी यतो मयि स्नातम त्वया संकल्प तेजस। हे सिन्जी, संकल्प गरेर तिमीले मेरो तीर्थमा आएर स्नान गर्यौ नि, यसैले तिमीले चाहेको सबै कुरा तिमीले पाउनेछौ। फेरि पनि मेरो जलमा स्नान गरेर रामेश्वरको पूजा गर, उहाँको कृपाले तिम्रो सबै इच्छा पूर्ण हुनेछ। हे सिन्जी, मेरो जलमा स्नान गरेको हुनाले तिम्रो नाम पनि मेरै नामबाट हुनेछ। कान्तिले युक्त भएकी तिमी प्रभावतीका नामले प्रसिद्ध हुनेछौ। ने मुनिले अगाडि गएर भन्नुहुन्छ, एवं दत्त्वा वरं तस्यै शान्तर्दधे जले द्विजा। हे विरूपाक्ष, यति भन्दै तिनलाई वरदान दिएर ती देवी त्यसै जलमा अन्तर्धान हुनुभयो। ती प्रभावती पनि आफ्ना सखीहरूका साथमा आफ्नी सुप्रभा नाम गरेको सहरमा गइन्। त्यस तीर्थमा स्नान गरेको हुनाले ती सिन्जी तेजले युक्त बनिन्। सम्पूर्ण प्रजा र उनीहरूका वंशमा उनी प्रभावतीका नामले प्रसिद्ध भइन्। ती प्रभावती सबैभन्दा राम्री थिइन्। सम्पूर्ण लक्षण भएकी उनी भाइहरूका बीचमा पनि मान्य थिइन्। देवता र राक्षसलाई मोहित तुल्याउने लक्ष्मीको मूर्ति जस्तै सुशोभित उनी सधैँ सुप्रभा सहरमा बस्न लागिन्। यहाँ भन्नुहुन्छ, पछि कालान्तरमा नारद मुनिबाट प्रभावतीको रूप र सौन्दर्य थाहा पाएका श्रीकृष्णका पुत्र प्रद्युम्नले तिनलाई तुरुन्त अपहरण गरे। हाँसको जस्तो गति भएको प्रभावतीले यसै ठाउँमा स्नान गरेर शिवलिङ्गको पूजा गरेको हुँदा कामदेवलाई पतिका रूपमा पाई अनन्त पूर्वक उनी रहिन्। भनेको अनन्त अनन्तसम्म उनी रहिन्, अनन्त कालसम्म उनी रहिन् र आनन्द पनि उनलाई मिल्यो। यहाँ भन्नुहुन्छ, हे विरूपाक्ष, पूर्व जन्मको कर्मले गर्दा निर्बल र दुर्बल भएको कुनै म्लेच्छ पनि पहिले यहाँ मुक्त भएको थियो। म तिमीलाई त्यसको बारेमा पनि बताउँछु, सुन। ध्यानपूर्वक सुनेर अगाडि बढ्नुपर्छ। मुण्ड नाम गरेको त्यो म्लेच्छ अत्यन्त बुढो र दुर्बल पनि थियो। यसका सबै अङ्गहरू काँप्थे। पत्नी र पुत्रहरूद्वारा पनि त्यो त्यागिएको थियो। यसले अघि अन्नदान कसैलाई पनि गरेको थिएन। अन्नदानको धेरै ठुलो महत्त्व छ, तर यसले अन्नदान कहिले गरेन। दुःखले विरक्त भएर सम्पूर्ण इच्छा र शरीरलाई समेत त्याग्न तयार भएको त्यो म्लेच्छ गुफा र पर्वत पार गर्दै यसै ठाउँमा आइपुग्यो।
उसले उतथ्य नाम गरेका वृद्ध ऋषिले यस प्रभा तीर्थमा स्नान गरेर शिवलिङ्गको पूजा गर्न लागेको पनि देख्यो। विरक्त हृदय भएको त्यस म्लेच्छले पनि यहाँ स्नान गर्यो। स्नान गरेपछि उसले आफ्नो शरीरलाई हृष्टपुष्ट भएको देख्यो र प्रसन्न भयो। उसले यसबारे भक्तिपूर्वक उतथ्य ऋषिलाई सोध्यो। शिवलिङ्गका विषयमा ऋषिका मुखबाट निस्किएका पवित्र वचनलाई सुनेर उसले त्यसै ठाउँको जल र पूजा सामग्रीले भगवान शिवजीको पूजा गर्न लाग्यो। आज नै मृत्युले आएर मलाई लैजाओस् भन्ने कामना गरेर त्यस बुढो म्लेच्छले शिवलिङ्गलाई छोएर नमस्कार गर्यो। फाल्गुन शुक्ल चतुर्दशीका दिन मध्यरातमा त्यो म्लेच्छ मर्यो। त्यसलाई शिवदूतहरूले पुष्पक विमानमा राखेर रुद्रकन्याबाट सुशोभित गराउँदै शिवलोकतिर लगे। त्यसै दिनदेखि त्यो बुढो प्रमथ गणहरूमा अग्रगण्य भई भगवान शिवजीको सेवक बनेर आजसम्म रहेको छ। जसले चैत्र पूर्णिमाको दिन स्नान गरेर रामेश्वर शिवलिङ्गको पूजा गर्छ त्यो अनेकौं पापले युक्त भए तापनि त्यसले यमलोक कहिले पनि हेर्नु पर्दैन। यहाँ भन्नुहुन्छ, ने मुनि, हे विरूपाक्ष, अब तिमी यहाँबाट 12 कोस टाढा रहेको दक्षिण दिशातिर जाऊ। त्यहाँ कासुन्द पर्वतको शिखरमा कालेश्वर भगवान श्री महादेव बस्नु भएको छ। तिमीले काल तीर्थमा विधिपूर्वक स्नान गरेर कालेश्वर भगवानको पूजा गर जाऊ। यसरी ने मुनिले हराउनु भयो। त रातको अन्त्यमा अर्थात् बिहानी पख मनले जे चिताउँछौ त्यो तिमीले प्राप्त गर्नेछौ, तर तिमी त्यहाँ त जान पर्यो नि, यस्ता प्रकारले भन्नुभयो। त यहाँ स्कन्द कुमार भन्नुहुन्छ, प्रभासयुक्त देहोसौ विरूपाक्षो भवत पुनः। हे अगस्त्य मुनि, त्यसपछि ती विरूपाक्ष रामेश्वर तीर्थमा स्नान तथा पूजा गर्नाले पापबाट मुक्त भएर तेजस्वी बनिन्छ भन्ने भाव लिएर उनी त्यहाँ गए र उनी त्यहाँ गएर स्नान पनि गरे, पूजा पनि गरेर पापबाट मुक्त पनि भएर उनी तेजस्वी पनि बने। भक्तवत्सल भगवानको जय। अब यहाँबाट उताको प्रसङ्ग भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ।